भेटाउनेछौ। ढकढकाउ उघारिनेछ, ढकढकाउ उघारिनेछ भनी प्रतिज्ञा गर्ने प्रभु पुकार्न आएका छौँ, पुकार्न आएका छौँ। हामी दुर्बलहरूको प्रार्थना सुनि उत्तर दिनुहोस्, उत्तर दिनुहोस्। विश्वाससहित प्रार्थना गरौँ, जागा रही प्रार्थना गरौँ, उनको इच्छा अनुसार प्रार्थना गरौँ, प्रभु येशूको आह्वान छ। विश्वाससहित प्रार्थना गरौँ, जागा रही प्रार्थना गरौँ, उनको इच्छा अनुसार प्रार्थना गरौँ, प्रभु येशूको आह्वान छ। अरू कहाँ जाउँ तिमीलाई छोडी प्रभु, सबै कुरा तिमीसँग छ, सबै कुरा तिमीसँग छ, चाहेको भन्दा धेरै दिने प्रभु माग्नलाई आएका छौँ, माग्नलाई आएका छौँ। हामी कमजोरहरूको प्रार्थना सुनि उत्तर दिनुहोस्, उत्तर दिनुहोस्। विश्वाससहित प्रार्थना गरौँ, जागा रही प्रार्थना गरौँ, उनको इच्छा अनुसार प्रार्थना गरौँ, प्रभु येशूको आह्वान छ। विश्वाससहित प्रार्थना गरौँ, जागा रही प्रार्थना गरौँ, उनको इच्छा अनुसार प्रार्थना गरौँ, प्रभु येशूको आह्वान छ।
स्तुति गर्नेछु। हे मेरो परमेश्वर, तपाईँकै नाउँको प्रशंसा होस्, तपाईँमै सदा रहनेछु। तपाईँकै नाउँको प्रशंसा होस्, तपाईँमै सदा रहनेछु। तपाईँको स्तुति गर्नेछु। हे मेरो परमेश्वर। बारम्बार भड्किरहेथे तपाईँको मार्गदेखि, बारम्बार भड्किरहेथे तपाईँको मार्गदेखि। यस्तो समयमा बाटो सत्य बनी मलाई बचाउनु भो जीवन मार्ग बनी। यस्तो समयमा बाटो सत्य बनी मलाई बचाउनु भो जीवन मार्ग बनी। तपाईँको स्तुति गर्नेछु। हे मेरो परमेश्वर। कोही थिएन मलाई डोर्याउने यो आत्मिक यात्रामा, कोही थिएन मलाई डोर्याउने यो आत्मिक यात्रामा। असल गोठालो बनी आउनुभयो, मलाई अँगालोमा लाउनुभयो। असल गोठालो बनी आउनुभयो, मलाई अँगालोमा लाउनुभयो। तपाईँको स्तुति गर्नेछु। हे मेरो परमेश्वर।
पथमा बना सकूँ अघि सधैँ बनाई लक्ष्य तिमीलाई। समस्याको पहाडले घेरिदिन्छ, साहस देऊ प्रभु हरेक पलमा। समस्याको पहाडले घेरिदिन्छ, साहस देऊ प्रभु हरेक पलमा। हिँडाऊ प्रभु मलाई। काँडा घडीको बीचमा परेको बिउ झैँ मेरो जीवन बनेको छ। काँडा घडीको बीचमा परेको बिउ झैँ मेरो जीवन बनेको छ। संसारीका विलास धन सुखले गर्दा मेरो यो आत्मा सुस्ताएको छ। पावलको पश्चाताप झैँ आँसु बगाउनु परेको छ। पावलको पश्चाताप झैँ आँसु बगाउनु परेको छ। हृदय फटाउनु परेको छ। हिँडाऊ प्रभु मलाई। पाँच निर्बुद्धि कन्याको झैँ मेरो यो दियो निभेको छ। पाँच निर्बुद्धि कन्याको झैँ मेरो यो दियो निभेको छ। जीवनको फिक्री अलस्याले गर्दा मेरो आनन्द हराएको छ। अय्यूब झैँ सङ्कल्प गरी सङ्गतिमा रहनु परेको छ। अय्यूब झैँ सङ्कल्प गरी सङ्गतिमा रहनु परेको छ। विश्वासले थामी हिँड्नु छ। हिँडाऊ प्रभु मलाई सधैँ तिम्रो आत्मिक पथमा बना सकूँ अघि सधैँ बनाई लक्ष्य तिमीलाई। समस्याको पहाडले घेरिदिन्छ, साहस देऊ प्रभु हरेक पलमा। समस्याको पहाडले घेरिदिन्छ, साहस देऊ प्रभु हरेक पलमा। हिँडाऊ प्रभु।
कर्ताको सम्झना गर।
जवानीका दिनहरूमा प्रभु येशूको जुवा बोका,
किनकि यो असल हो र अति नै मनोहर।
किनकि यो असल हो र अति नै मनोहर।
जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर।
जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ?
जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ?
परमेश्वरको वचन अनुसार त्यसमा ध्यान दिएर नै।
परमेश्वरको वचन अनुसार त्यसमा ध्यान दिएर नै।
यसैले जवानहरू हो, वचनलाई पढी बुझौँ, वचनलाई पालन गर्दै पवित्र जीवन जिउँ।
यसैले जवानहरू हो, वचनलाई पढी बुझौँ, वचनलाई पालन गर्दै पवित्र जीवन जियौँ। जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर। जवान मानिसले कसरी प्रभु येशूको पछि लाग्न सक्छ?
जवान मानिसले कसरी प्रभु येशूको पछि लाग्न सक्छ?
आफैलाई इन्कार गरी क्रुस उठाउँदै उनको पछि लागौँ।
आफैलाई इन्कार गरी क्रुस उठाउँदै उनको पछि लागौँ।
यसैले जवानहरू हो, प्रभुको पछि लागौँ, उनको पाइलामा हिँडी उनकै चेला हुँदै जाउँ। यसैले जवानहरू हो, प्रभुको पछि लागौँ, उनको पाइलामा हिँडी उनकै चेला हुँदै जाउँ। जवानीका दिनहरूमा सृष्टिकर्ताको सम्झना गर।
तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्।
तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्।
वचनमा, चालचलनमा, विश्वास, आत्मा, प्रेममा नमुना बन।
वचनमा, चालचलनमा, विश्वास, आत्मा, प्रेममा नमुना बन।
यसैले पावल जस्तै असल नमुना बनौ, तिमोथी जस्तै हामी असल गवाई राखौँ।
यसैले पावल जस्तै असल नमुना बनौ, सृष्टिकर्ताको